गिरिबन्धु लुटेको छ, क्या तपाईँको एनसेल लुटेको छ, व्हाइट बडी लुटेको छ, बालुवाटारको जग्गा लुटेको छ, अनि कसैले मलाई के अरे वादी प्रतिवादीबाट मलाई दान र दक्षिणा प्राप्त गरेको छ भनेर किर्तिपुरको जग्गा लुटेको छ।
व्हाइट बडी काण्ड,
अनि त्यो लुटेको विषयलाई सम्परीक्षण नगर्ने र केका बलमा भने दुई चारजना चाहिँ गुन्डा भरिया दलालहरू दासहरूलाई चाहिँ ल्याएर जुन क्रिया भइराखेको छ त्यो क्रिया आफैमा गैर असंवैधानिक, गैर कानुनी र नागरिक सर्वोच्चताका पनि विरुद्धमा छ। यसमा सरकार अत्यन्त निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ। अहिले केपी ओली र रमेश लेखकहरू तपाईँको चाहिँ समथिङ त्यो चाहिँ के खड्का भन्नेहरू यिनीहरू चाहिँ एउटा जुडिसियल प्रोसेसमा गएको हुनाले अब जुडिसियरीले दिने न्यायमा सम्बन्धितहरू चाहिँ विश्वस्त रहनु पर्दछ भन्ने मेरो दृष्टिकोण चाहिँ छ।
अब यो सरकार कसरी अगाडि बढ्नु पर्ला? जस्तै यहाँले अहिले त्यो कुराहरू राखिरहँदाखेरि चाहिँ अब सुरुमै सरकार गठन भइसके पछाडि फेरि अब काम गर्न अलिकति ढिलासुस्ती होला कि भन्ने किसिमको कुराहरू आएको कारणले गर्दाखेरि पनि फेरि काम गऱ्यो भने अथवा अहिले यसरी गर्दाखेरि अलिकति यस्ता किसिमको कुराहरू आउने, अलिक चाँडो भयो भने तर नगर्दा ढिलो भयो फेरि केही पनि गरेन भन्ने किसिमको कुराहरू पनि आउन सक्ला नि त।
होइन, त्यो होइन, सरकारको मूल्याङ्कन त्यस कारणले हामीले भन्यौँ नि, मैले भनेको छु सरकारको मूल्याङ्कन 24 घन्टाभित्र गरिने निर्णयका आधारमा हुन्छ, नम्बर 1। दोस्रो विषय, त्यो निर्णयलाई कार्यान्वयन गर्नका निमित्त जुन 100 दिनको जुन समय छ 3 महिनाको, त्यो हनीमुन पिरियड, त्यो हनीमुन पिरियडको पनि हामीले पर्खाइ गर्न सक्नुपर्दछ। नागरिकको पर्खाइ, नागरिकको धैर्यता त्यतिसम्म रहनुपर्दछ। त्योभन्दा पछाडि 6 महिनासम्म सरकारको के हुन्छ भन्नुहुन्छ भने विशेष गरिकन बहुमत प्राप्त गरेका सरकारहरूको सम्परीक्षण चाहिँ त्यसले बहुमत प्राप्त गरेको सरकारका कार्ययोजनाहरू दीर्घकालीन हुनुपर्दछ।
हो।
अहिले धेरै विषयहरू बाँकी छन्, बुझ्नु। यो जुन मैले तपाईँको यो 100वटा बुँदा भन्ने विषय हेरेँ, त्यो विषयले गभर्मेन्टको चाहिँ जुन 2/3 नजिक भएको सरकारको जुन मेच्युरिटी आउनु पर्थ्यो, त्यो परिपक्वता आउनु पर्थ्यो, बुझ्नुभयो भने जसको दीर्घकालीन लक्ष्यलाई सम्बोधन गर्ने दृष्टिकोणहरू आउनु पर्थ्यो, त्यो आएको अवस्था छैन।
हजुर, 100 दिन 100वटा कामको विषयमा हजुर
त्यो विषय जुन आएको थियो त्यो विषयले जुन परिपक्व ढङ्गले जस्तो तपाईँको 2/3को जुन जनमत छ नि, 2/3को जनमतको नजिकको जुन परिपक्वता छ नि, त्यसमा त्यो झल्किँदैन, देखिँदैन।
हजुर त्यो देखिँदैन।
अब जस्तो विषय के छ भन्नुहुन्छ भने यसकै सन्दर्भमा तपाईँले भने, मैले अघि सुशासनको प्रश्न भने नि, जस्तो अहिले सुशीला कार्कीहरूले पनि संविधान विपरीत चाहिँ के अरे पेन्सन लिएको अवस्था छ। संविधानको धारा 243 हेर्नुहोस् त एकचोटि, निवृत्ति भरण प्राप्त गर्ने सबै पदमा चाहिँ लोकसेवा आयोगको परामर्श लिनुपर्छ। अहिले मैले तपाईँलाई संविधान 243 त्यो जुन लोकसेवा आयोगको जुन प्रश्न छ त्यहाँ संविधान पनि छ, त्यसमा के छ भन्नुहुन्छ भने निवृत्ति भरण प्राप्त गर्ने पदहरू जुन छ नि त्यो पदमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने भन्ने छ।
हजुर हजुर
अब न्यायाधीश नियुक्तिका संवैधानिक व्यवस्था आउँथ्यो फेरि, तर न्यायाधीश नियुक्तिका सन्दर्भमा के गर्यो भने सर्वोच्च अदालतमा 5 वर्ष, 3 वर्ष, 4 वर्ष पुगेका व्यक्तिहरूले पनि पेन्सन लिएको अवस्था छ। राज्यको रकम त्यसरी दुरुपयोग गर्न पाउने हो कि होइन, संवैधानिक मापदण्ड विपरीत गर्न पाउने हो कि होइन। र अर्को विषय, विभिन्न संवैधानिक आयोगका तपाईँको चाहिँ नि के अरे आयुक्तहरू, प्रमुख आयुक्तहरूले त्यो संविधान के अरे लोकसेवा आयोगको परामर्श विपरीत नियुक्ति भएका व्यक्ति राजनीतिक रूपमा कसैलाई टिका लगाएर नियुक्ति गरेका विषयहरूका सन्दर्भमा चाहिँ नि के अरे मेरो बहुमत छ, त्यस कारणले म कानुन बनाएर चाहिँ सेवा सुविधा लिन्छु भन्न पाउने हो कि होइन। यस्ता जघन्य विषयहरू जीवित छन्। पहिलो विषय के हो भन्नुहुन्छ भने स्टेटले म साँच्चै नागरिकका निमित्त गर्छु भन्यो भने सबभन्दा पहिलो विषय चाहिँ के छ भन्नुहुन्छ भने सेवा सुविधाका प्रश्नमा अहिले पनि तपाईँको चाहिँ के अरे केपी ओलीको पालामा स्थानीय निकायले जुन किसिमले चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो जन्म दर्ता गर्दा, बिहा दर्ता गर्दा अहिले पनि उपभोक्ता समिति बनाएर लुट्ने क्रिया अहिले पनि जीवित छ, तर सरकार बनेको कति दिन भयो।
हो
अहिले मूल प्रश्न के हो भन्नुहुन्छ भने सरकारको मूल प्रश्न अबको संसदको जुन अधिवेशन छ नि, संसदको अधिवेशन नबस्ने दिनसम्मको क्रिया के हुनुपर्छ पर्थ्यो भने जनतासँग प्रत्यक्ष सम्बन्ध भएका विषयहरू, राष्ट्रसँग प्रत्यक्ष सम्बन्ध भएका विषयमा दृष्टिकोण जानुपर्नेमा चाहिँ केमा गयो भन्दाखेरि लेख्ने क्रियामा कुनै के अरे 70 वर्षभन्दा माथिको एउटा वयोवृद्ध व्यक्तिकोमा यस्ता क्रियाहरू चाहिँ बिस्तारै हुने क्रियाहरू। जस्तो केपी ओलीको जुन पोस्ट, मैले तपाईँलाई एउटा शब्दावली पनि भने, पोस्ट वार जस्टिस जुन छ, पोस्ट वार जस्टिसले चाहिँ एज अ होल राज्यको जीवनमा एउटा नयाँ डिस्कोर्स प्रदान गर्छ।
बुझ्नुभयो भएन? जस्तो संसारमा यसले के मापदण्ड लिएको छ भन्नुहुन्छ भने विशेष गरिकन कन्फ्लिक्ट भएका देशहरू 23 र 24 गतिको पनि एउटा कन्फ्लिक्टको एउटा रूप हो, जसका निमित्त 76 जना स्वर्णिम भविष्यले चाहिँ शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे। र यो विषय, यी विषयलाई चाहिँ जुन ढङ्गले सम्बोधन गरिनु पर्थ्यो त्यो ढङ्गबाट अगाडि बढ्न सकेन। र अहिले के पनि भयो अर्को तपाईँको भन्नुहुन्छ भने जुन त्यो 100वटा जुन क्रियाहरू हेरिएका छन् र गौरीबहादुर कार्कीको जुन आयोगको जुन प्रतिवेदन छ, यिनीहरूको स्तर शासकीय योग्यताका दृष्टिकोणले धेरै भिन्न देखिएर, धेरै भिन्न देखिएर कहिलेकाहीँ के अरे गौरीबहादुर कार्कीको प्रतिवेदन सररै त्यो 100वटा बुँदा हुने हो कि भन्ने आशंका चाहिँ प्राप्त भएको एउटा अवस्था छ।
भनेपछि अब यो सरकार कसरी अगाडि बढ्ला त? जस्तै यहाँले चाहिँ 100वटा बुँदाको विषयमा पनि टिका टिप्पणी गरिरहँदाखेरि चाहिँ यो परिपक्वता भयो नि, हाल काँचो रह्यो भन्ने जस्तो किसिमको कुराहरू आइरहँदाखेरि चाहिँ के चाहिँ हुनुपर्छ त्यसो भए?
होइन, यो सरकारले साँच्चै नेपालीका निमित्त होइन, साँच्चै नेपालीका निमित्त र नेपालका निमित्त गर्ने हो, के अरे हरकत गर्ने हो भने पहिलो क्रिया के गर्नुपर्छ भने राजसंस्थात्मक शासन प्रणालीको स्थापना गर्नुपर्छ।
बहुमत पाएको सरकारले झन् त्यो सम्भव छ त?
र म भन्दैछु, हेर्नुहोस्, त्यो होइन नि, तपाईँको अगाडि तपाईँ यो देशको नागरिक हुनुहुन्छ भने तपाईँको सबैभन्दा पहिलो विषय चाहिँ तपाईँको देश हो, देश हो।
यो सरकारले त्यो गर्छ त? हो,
देश भएकै कारणले तपाईँ त्यो देशको नागरिक हो, बुझ्नुभयो नि? अहिले भू राजनीतिक अवस्था जुन छ नि, भू राजनीतिक अवस्थालाई ठेक्न राजसंस्था बाहेक नेपालमा दुई तिहाईको प्रश्न नगर्नुहोस्, दुई तिहाईको प्रश्न सर
त्यो जनमत हो। जस्तै राज संस्थाको विषयमा कुरा उठाउँदाखेरि पनि राप्रपाले त राज संस्थाको लागि भनेर आवाज उठाएको त खोइ त राप्रपालाई त
म आउँछु, होइन राप्रपाको प्रश्नमा म आउँछु। तपाईँले भनेको विषय अहिले तपाईँले सोधेको प्रश्न के थियो भन्नुहुन्छ भने, तपाईँले सोधेको प्रश्न के थियो भने सरकारले यो मुलुकका निमित्त के गर्नुपर्छ भन्ने कन्टेक्स्टमा सरकार तपाईँ हुनुहुन्थ्यो कि त्यो प्रश्नको मैले उत्तर दिएँ।
के गर्नुपर्छ? हो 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 हो,
तपाईँको अर्को प्रश्नको पनि म उत्तरमा आउँछु।
हुन्छ हुन्छ,
मैले चाहिँ के भन्न खोजेको भने मुलुक र विश्व पोलिटिकल इन्भाइरोमेन्ट जुन छ नि, इन्टरनल पोलिटिकल इन्भाइरोमेन्ट र एक्सटर्नल पोलिटिकल इन्भाइरोमेन्टले जुन जियो पोलिटिकल एउटा चाहिँ के अरे तपाईँको चाहिँ जुन गरङ्गो भारी जुन छ नि, त्यो भारी थेग्न नसक्ने अवस्थामा मुलुक पुगेको अवस्था त तपाईँ हामीले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ।
हो।
अनि त्यो अहिले तपाईँको चाहिँ मुलुकका अगाडि लिपुलेख, लिम्पियाधुरा र कालापानीका माथि अरू कसैले बाटो बनाएर व्यापार गर्दैछ, तर तपाईँ हामी यो मुलुकको नागरिक हो, बुझ्नुभयो नि? अहिले चाहिँ सरकारमा बस्नेहरू पनि छन्, हाम्रोभन्दा सरकारको भूमिका बढी हुन्छ राष्ट्रिय सुरक्षाको संरक्षण, सम्वर्धन, प्रवर्धन, सम्मान र कार्यान्वयनका निमित्त। त्यस कारणले त्यो समस्यालाई ठेक्न सक्ने शक्ति भनेको नेपालको कन्टेक्स्टमा चाहिँ राज संस्थासँग मात्रै छ र राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अबको चाहिँ तपाईँको चाहिँ चाहे तपाईँ जेनजी आन्दोलन भन्नुहोस्, चाहे तपाईँ चाहिँ जेनजेड आन्दोलन भन्नुहोस्, चाहे तपाईँ 10 वर्ष माओवादीको जनयुद्ध भन्नुहोस्, चाहे 46 सालको तपाईँको चाहिँ जनआन्दोलन भन्नुहोस्, चाहे 2007 सालको लोकतन्त्रको प्रारम्भ भन्नुहोस्, त्यसले के स्थापित गराइदिएको छ भन्नुहुन्छ भने अहिलेको जुन राज्य संयन्त्र सरकार भने नि मैले यहाँको निजामती कर्मचारी प्रशासन जुन छ यो जतिको नालायक र बेकामको केही पनि कोही पनि छैन। त्यस कारणले यसको के अरे तपाईँको पुनः पूर्ण रूपमा संरचना गर्नुपर्ने अवस्था छ। अर्को विषय, अहिले त सामाजिक सञ्जालमा पनि आयो, तपाईँ हाम्रो प्रधान सेनापतिको जन्ममिति कहिले हो भन्ने कुरा नेपाली नागरिकले हेर्न चाहेका छन्। सार्वजनिक सञ्चारमा विवादास्पद छ, विवाद प्रधान सेनापति जस्तो प्रभुराम शर्माको चाहिँ नि नागरिकता र जन्ममिति विवाद छ, उसले संसदमा गएर ढाँटेको छ, बुझ्नुभयो भएन? हो, अब नेपाली सेनाले राष्ट्रिय सुरक्षा संरक्षण गर्न सक्दैन, अस्ति सिंहदरबार संरक्षण गर्न सकेन।